नमस्कार, समानान्तर संसारको कथा वाचन श्रृङ्खलाको यो दोस्रो एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कथाको शीर्षक रहेको छ आत्महत्या गर्न गएकी एक युवतीको कथा। भिरको डिलमा उभिएकी मिनाले हाम फाल्नु अघि आँखाभरि आँसु पारेर एकपटक काठमाडौँलाई नियाली। पारी डाँडामा गुम्बाका साँझ बत्तीहरू सधैँ चाहिँ टिलपिल बलिरहेको देखिए। अँध्यारोले निल्नबाट जोगिएका सहरी घरहरू उस्तै नै थिए, उस्तै थिए मोटरका आवत जावतहरू, उस्तै देखियो दूर दूरसम्म झिलिमिली। छ्या, कस्तो कपटी काठमाडौँ! यहाँ एउटी युवती यो साँझको वातावरणमा मृत्युवरण गर्न भिरको डिलमा उभिएकी छे। यसलाई केही फरकै परेको छैन। यो निर्लज्ज निष्फिक्री चल्दो छ, उसले मनमा नै यस्तै सोची। साँझको चिसो बतासले पटक्कै मिनाको मनलाई शीतल पार्न सकिरहेको थिएन। उसले सोची, मर्न अघि कमसेकम आफू कुन कुराले सबैभन्दा बेसी प्रताडित हुन पुगेको हो, त्यो मुख्य कारण त निर्क्योल गरौँ। मिना थचक्क बसी। कारणहरू एउटा भए पो उसलाई चक्कर आउला जस्तो भो। स्मृतिका पानाहरू सनै सनै पल्टिन थाले। एक वर्ष अघि जागिरबाट छुट्टी लिएर केही दिनलाई मिना आफ्नो गाउँ गएकी थिए। आमाले टाउको एक्कासी दुख्यो छोरी, यसो मिचिँदैन भन्नुभयो। मिनाले आमालाई आफ्नो काखमा पल्टिन भनी। आमा छोरी दुःख सुखका भलाकुसारी गर्दै थिए। आमाले गुनासो गर्नुभयो, तेरो बाउले साह्रै दुःख दियो छोरी, सुध्रने छाटकाट देखिन्न, तास खेल्न लखर लखर डोली हिँड्छन् रात दिन, माथि दोबाटोमा रक्सी पसल गर्ने तारा शेर्पेनी त चिन्छस् नि, हो त्यसलाई कान्छी बुढी भित्र्याउँछु भनी हिँड्छ रे गाउँ गाउँ। यो उमेरमा मती किन यसरी बिग्रेको हो, यसले मलाई सौता भिराउला जस्तो छ। आमाको कुराले मिनाको साह्रै चित्त दुखेर आयो। हुन त उसले पनि यो कुरा यताकता सुनिसकेकी थिए। चिन्ता नगर्नुहोस् आमा, म जसरी जे गरेर भए पनि बाउलाई ठिक गर्छु, चिन्ता नलिनु के, उसले गला अवरुद्ध पार्दै यति भनी। आमाले थप भन्नुभयो, दुई पटक त राति घर समेत आएन, त्यही तारा शेर्पेनीकोमा बसेको शङ्का छ मलाई, यसले अपगाल पार्ला जस्तो छ। मिनाले ढाडस दिई, भनिसके त आमा, पिर नगर्नु न, म कुरा गर्छु। मिनाले आमाको कपाल मिचिरही। केही छिनमै आमा निदाउनुभयो। निदाएको केही छिनमै आमा एक्कासी बेसरी अस्वाभाविक रूपले चलमलाउन थाल्नुभयो। शरीर पुरै छटपटायो। यो यति छिटो भयो कि मिनालाई यो सब के भइरहेको छ भनेर भेउ पाउनु अगावै आमाको नाक मुखबाट रगत देखा पर्यो। आमा, ए आमा, मिना चिच्याउँदै रुन थाली। वल्लो घर पल्लो घर हल्ला गरी मिना आफै बिहोस बिहोस हुन लागेकी थिए। मानिसहरू जम्मा भए। भर्खरै खनिएको कच्ची बाटोमा ट्याम्पो बोलाइयो। केही गाउँलेहरूको साथमा आमालाई ट्याम्पोमा लिएर मिना सदरमुकामको अस्पतालतिर लागि। बाउको अत्तोपत्तो थिएन। कापेको हातले धेरै पटक फोन गरी बाउको फोन बन्द गरिएको थियो। करिब आधा घण्टाको ट्याम्पोको यात्रापछि जिल्ला अस्पताल पुग्यो। मिनालाई बाटैमा चिसो पसिसकेको थियो। आमाको कुनै चाल थिएन, कुनै प्रतिक्रिया थिएन। नभन्दै अस्पतालले निर्माया राईलाई मृत घोषणा गरिदियो। अबेरसम्म जिल्ला अस्पताल दिक्तेल पुरै थर्किने गरी मिना रोएको आवाज टाढा टाढासम्म गुन्जिरह्यो। आफूले सबैभन्दा माया गरेको मान्छेलाई एकै झड्कामा आफ्नै काखमा पलभरमै गुमाउने कोही छ भने उसैलाई मात्र थाहा होला मिनाको चोट। आमाको मृत्युको कारण उच्च रक्तचाप बताइयो। टाउको भित्र अत्याधिक रक्तस्राव भएको थियो। मिनालाई यो सब सपना विपना के भइरहेको छ ठम्याउन हम्मे पर्यो। मिना यो सबको लागि तयार थिएन, बिल्कुलै तयार थिएन। हुनेहार दैव नटार भनेझैँ मिनाको जिन्दगीमा हुनुहुनामी भएरै छाड्यो। निर्मम समयको एकै छप्कामा मिना आमाविहीन हुन पुगे। आमा बितेको 3 महिना मात्रै भएको थियो। बडो निर्लज्ज किसिमले मिनाको बाबुले तारा शेर्पेनीलाई नयाँ श्रीमतीको रूपमा घर भित्राए। आफूले जीवनमा सबैभन्दा बेसी माया र सम्मान गरेको आमाको निमित्त एक बर्खी पनि बार्न नसक्ने बाउ त्यस दिनदेखि मिनाको नजरमा नभए सोसरा हुन पुग्यो। आफ्नो बाबु र उसकी नयाँ दुलहीलाई घरबार सुम्पिराखेर मिना सहरै फर्की।
आमा बिनाको गाउँ गाउँ लागेन मिनालाई। आमा बिनाको मावली पनि अपूर्ण मावली लाग्न थाल्यो उसलाई। मावली जाँदा भेटिने छेपे खोलाको पुल पनि कमजोर लाग्न थाल्यो। ए, आमा भनेको त घर र मावली जोड्ने छेपे खोलाको पुल पो रहेछ। मिनालाई पहिलोचोटि महसुस भयो। फेरि पढाइ र जागिरको उही चक्रमा सहर फर्किने अघिल्लो रात आमाको नाममा बनाएको चौतारामा एक पाथे आँसु बगाई मिनाले। आमाको ढुङ्गे किताबलाई मन भरिने गरी सुमसुमाई। मिनाले कतै पढेकी थिए, आँसुहरू जतिसुकै तलतिर बगे पनि अन्नहरू थालबाट मुखतिर चढ्नै पर्छ र त्यसरी नै हो मान्छे बाँच्नुपर्ने। मिनाले पनि बाँच्ने निधो गरी मन नलागी नलागी खाना खान थाली, तङ्ग्रिन थाली। स्मृतिका ढड्डाबाट फेरि मिनाले जागिर छाड्नु परेको कथा पल्टिन आयो। एक दिन आफू काम गर्ने अफिसको हाकिमको नम्बरबाट एउटा मेसेज आयो। लेखिएको थियो, तिम्रो फेसबुकमा हेरेर थाहा पाएँ तिमी साह्रै राम्रो नाच्दी रहेछौ, यसो समय मिलाएर मलाई पनि सिकाइदेऊ न कहिलेकाहीँ। मिना रिसले तातो भई संयमतापूर्वक लेखी, सरी सर, त्यसरी सिकाउनै सक्ने गरी मलाई पनि नाच्न आउँदैन, त्यत्तिकै टाइम पास गर्ने गरेको मात्र हो। त्यसपछि धेरै दिनसम्म कुनै सन्देश आएन। मिनालाई लाग्यो अब यो सब टरेर गयो। तर एक रात फेरि हाकिमले मेसेज गर्यो। लेखिएको थियो, तिमी यति सुन्दर छौ, उसो भए जे आउँछ त्यही सिकाइदेऊ न त। मिनाले हाकिमकी ती राम्री श्रीमती सम्झी, सुन्दर दुई छोरा र छोरी सम्झी। लेख्न त बेसरी गाली गलैज लेख्न मन लागेको थियो मिनालाई, तर बेवास्ता गरेर चुपचाप मोबाइल अफ गरी र सुती। त्यसपछिका दिनहरू मिनाका लागि अफिस भनेको सजाय गृह जस्तो हुन थाल्यो। मौका मिल्यो कि हाकिम जिस्किन खोज्थ्यो, बेला कुबेला लामो लामो सन्देशहरू लेखी पठाउँथ्यो। यो सब सहन नसकेपछि केही नसोची स्थिति अरू बिग्रन नदिनको निमित्त मिनाले जागिर छाडी। जागिर त छाडी, तर उता कोठाको भाडा 3 महिनादेखिको बाँकी थियो, यता थुप्रै किताबहरू किन्न पनि बाँकी थियो, उता किराना पसलमा रासन पानीको उधारो पनि त पुरानै थियो। अर्थको यस्तो अभाव चलिरहेको बेला मानवको जन्मदिन परिदियो। आफ्नो प्रेमीकै जन्मदिन भएको हुनाले मिनाले भएभरको बचत रित्याएर मानवको लागि एउटा घडी उपहार किनिदिई। मानव अक्सर आफ्नो जन्मदिन बिर्सिने गर्छ, तर हरेक जन्मदिन मिनालाई थाहा हुन्छ। पछिल्लो 4-5 वर्षदेखि यही क्रम जारी छ। त्यो दिन मिना चाँडै उठी नुहाई धुवाई गरी। योजना थियो मानव बस्ने कोठामै गएर उसलाई उठाउने, सरप्राइज गिफ्ट दिने, उसलाई लिएर मन्दिर जाने, कतै घुम्न निस्किने र कुनै चलिरहेको चलचित्र हेर्न पनि जाने। मानवको कोठाको एउटा साँचो त मिनासँग पनि सधैँ हुन्थ्यो। त्यसैले ढोका नढकढक्याई मिना उपहार बोकेर सिधै आफूसँग भएको साँचो प्रयोग गरी भित्र छिरी। त्यहाँ मिनाले जे देख्नु पर्यो त्यसको बिचरीलाई कुनै कल्पना समेत थिएन। त्यहाँ मानव र उनीहरू दुवैको साझा साथी सारिका नग्न स्थितिमा एकै पलङमा मस्त निदाइरहेका थिए। मिनालाई पुरै रिङ्गटा चलेर आयो। छिनभरमै मानव र सारिका मिना आएको चाल पाएर तर्सदै बिउझे। त्यसपछि मानवको जुन प्रतिक्रिया आयो, मिनालाई छर्लङ्ग भइगयो कि मिनाले प्रेम सम्बन्धको नाममा त्यत्रा वर्षहरू व्यर्थ लगानी गरिछे। मानवको भनाइ थियो, "Sorry Mina, we are so sorry. Actually हिजो दुवैजना एउटा पार्टीमा भेट भएको, दुवैजना रक्सीले नराम्ररी झ्याप भएछौ, नसाको तालमा यो सब भयो। त्यस्तो केही होइन, तिमी पनि त यसरी थाहै नदिई दोस्रोको कोठामा ढोका खोलेर आउन नमिल्ने ननक्नै गर्यो।" मिनालाई घाँटी घाँटी आयो, पुग्यो, अति भयो। यस्तो मान्छेसँग के बोल्ने, के भन्ने? उसको पुरै धरती उल्ट्यो। आफूले बोकिरहेको उपहारलाई महानगरपालिकाको डस्टबिनमा मिल्काइराखेर मिना कुनै प्लास्टिकको पुतली जस्तै निष्प्राण आफ्नै कोठा फर्की। ए, मानव त्यसरी मात्ने गरी रक्सी पनि पो पिउँदो रहेछ। ए, पार्टीमा भेटेको केटीलाई आफ्नो बेडसम्म ल्याउन पनि सक्दो रहेछ। ए, मिना थुप्रै थुप्रै एहरूले पुरिँदै गई। सायद ज्यादै गहिरो भयो भने शरीरको चोटबाट रगत र मनको चोटबाट आँसु दुवै ढिला बग्छ क्यारे। उक्त घटनाको दोस्रो दिन मात्रै मिना जोड जोडले रोई र त्यही पलदेखि मिनालाई यो जाली दुनियाँमा बाँच्न मन लागेन। यो दुनियाँ ऊ जस्ती असलहरूको निमित्त अयोग्य भइसकेको ठहर गरी। यसरी सम्पूर्ण कुराहरू चलचित्रमा जस्तै मानसपटलमा प्रदर्शन भइसक्दा मिनाको आँखामा श्रावणको भेल सुरु भइसकेको थियो। छातीमा भावनाको ज्वाराभाटा, अझ भनौँ एउटा यस्तो तुफान जसमा रोष, दुःख, पीडा, आवेग के के चाहिँ थिएन होला, सबै मिसिएको थियो, सबै। अब ऊ सम्पूर्ण रूपमा तयार भई त्यो उचाइबाट हाम फाल्न र जीवनको अन्तिम खसाइ कस्न, जीवनको अन्तिम बज्राई बज्रन। ऊ जुरुक्क उठ्न के लागेकी थिए, मोबाइलमा टिटी टिटी म्यासेज आयो। एक सेकेन्ड नै सही उसको ध्यान म्यासेजतिर मोडियो। कापेको हातले मोबाइलको लक खोली। उसको ब्याङ्क खाताबाट रु 1000 काटिएको जानकारी रहेछ। के बापत काटेको रहेछ भनेर ध्यान दिएर पढी। एक कम्पनीको 10 किता शेयर आइपिओ मार्फत उसलाई पर्न गएछ, जस बापत प्रति किता रु 100 को दरले हुन आउने रकम 1000 काटिएको रहेछ। यो कुराले ऊ हाँस्नु न रुनु झैँ देखी। पछिल्लो वर्षहरूमा उसले बीसौँ पटक विभिन्न कम्पनीको आइपिओ भरेकी थिए, एउटा पनि परेको थिएन। आजभोलि भरोसा उडिसकेकाले भर्न समेत छाडिसकेकी थिए। अब यो बेला जब ऊ मर्नलाई ठिक्क परेकी छे, 10 किता शेयर पर्न गएको छ। यो कस्तो हास्यास्पद संयोग हो। उसको मर्ने ध्यान थोरै न सही फेरि भड्किएर शेयरतिर छड्कियो। कुन कम्पनीको शेयर परेको हो भनेर फेरि मोबाइल खोलेर जाँची। त्यो नाम देखेर उसलाई झनै हाँस्न मन लाग्यो। आफूलाई नै व्यङ्ग्य गरे झैँ। कम्पनीको नाम थियो न्यू लाइफ इन्भेस्टमेन्ट। अब भने उसलाई जोड जोडले आकाशतिर फर्केर रुन्चे हाँसो हाँस्न मन लाग्यो। ए, मर्नलाई तयार भएकी केटीलाई बीसौँ पटकको प्रयासपछि 10 किता शेयर पर्न गएको छ र कम्पनीको नाम चाहिँ नयाँ जीवन लगानी हो। मिना थोरै थोरै शान्त हुँदै थिए। मिनाले आफूलाई परेको जाबो 10 किता शेयरमा उक्त कम्पनीको हिस्सा देखिन, बरु आफ्नो जिन्दगीको बाँडफाँड पो देखी। उसको उमेर थियो जम्मा 25 वर्ष। अहो, जीवनको थुप्रै किता पो बाँकी छ त। उसले आफ्नो बाँकी जीवनलाई प्रति किता 2 वर्षको दरले हिसाब गरी 10 किताको 20 वर्ष भयो। अहिले ऊ 25 भनेपछि अबको 10 किता वर्षहरूमा ऊ जम्मा 45 वर्षको हुनेछ। एक्कासी बाँकी उमेरहरूको माया पलाएर आउन थाल्यो। के यो शेयर आउने दिनहरूको शुभ सङ्केत हो त मेरो लागि? ऊ सोच्न थाली। मिनाको ध्यान क्रमशः भङ्ग हुँदै गयो। मिनाको आवेग उत्तेजना सबै मत्थर हुँदै गइरहेको थियो। जिन्दगी जिउनु पो पर्छ भन्ने सोचको लहराले मुन्टो उठाउँदै गयो। त्यस्तो मनस्थितिको श्रृङ्खला श्रृङ्खलित हुँदै गयो। एउटी छोरीको रूपमा, एउटी प्रेमिकाको रूपमा, एउटी स्टाफको रूपमा मैले जहिले आफ्नो उत्कृष्ट भूमिका निभाएँ। मेरो के गल्ती छ जसले मलाई दुःख दिएका छन्? गल्ती त ती पुरुषहरूको पो छ। उसो भए म किन मर्नु? मिना खुल्दै थिए। आखिरमा यो खुलाइले जिन्दगीलाई रोज्ने निर्णय लियो। मिनालाई ग्लानी बोध हुँदै गयो। त्यसरी मिना आफ्नो निर्णयबाट बडो नाटकीय गतिमा पछि हटी। अनन्त मर्ने योजना रद्द गरेर मोबाइलको उज्यालोमा ओह्रालो झर्दै गर्दा मिनालाई थोरै सङ्कोच, थोरै लाज लागिरहेको थियो। तब आफैलाई भन्दै थिए, 10 किता शेयर परेर मर्नबाट जोग्यो होइन त मिनाजी? कस्तो फन्टु सोच भएकी केटी। अनि आफैलाई सम्झाउँदै पनि थिए, केटी ठिक गरिस्, गहिरो गहिरो विचार र दर्शनले थिचेर मर्नुभन्दा हलुका फन्टु सोचले बाँच्नु नै जाति। जिन्दगी भनेको त फन्टु सोच विचारहरूले नै चल्ने हो। हेर्दा हेर्दै बिस्तारै बिस्तारै त्यो अग्लो डाँडाबाट मोबाइलको एउटा सानो पिलपिले बत्ती ओह्रालो झर्दै झर्दै सहरको मुख्य झिलिमिलीमा बिलायो। यति भएपछि यो सब घटना निहालिरहेको ईश्वर पनि आज पक्कै मिठो निद्रा निदाउँछन् होला। सुरेश राई, खोटाङ।